आज आक्सु नै होस् वा गोर्खा सन्मिलन नै होस्, Limbu and Tamang are already ST in two states. यो जुन लाइन लेखिदिएको भए under the Indian Constitution 342 आर्टिकलको आधारमा Limbu and Tamang are ST in West Bengal and Sikkim state, यो जुन लेखिदिएको भए हामीलाई सायद आसाम गभर्मेन्टलाई सायद हामीलाई एनओसी दिनु अलिकति भए पनि अब कुण्ठाबोध गर्ने छैन होला, हामीको सोच हो। डिब्रुगड़ जिल्ला आज दुई भागको कुरा म आक्सुको डिब्रुगड़ जिल्ला दुई भागको कुरा म भन्न चाहन्छु। स्पष्ट कुरा हो।
घिसिङजी, तपाईँले धैर्यको साथमा कुराहरू सुन्नुहोस् होइन र, हाम्रो दर्शकले हेरिराखेको छ।
एक्चुअली भन्नुभयो भने आज अगर गोर्खा सन्मिलन आक्सु जस्तो अर्गनाइजेसनले यदि हामीले डिभाइड गरेको जस्तो सोचेको छ भने उहाँको यो मूर्खामी हो।
नमस्ते, गोर्खा वेब टिभीमा आफूहरू जम्मैलाई स्वागत गर्न चाहन्छु। र वर्तमान आसामको पटभूमिमा हामी देख्न जाँदाखेरि लिम्बू र तामाङ एसटी डिमान्ड कमिटीको जुन चाहिँ है हल्ला जुन चाहिँ हामी देखिरहेका छौँ र यस सन्दर्भमा एउटा विशेष कार्यक्रममा, अन्तर्वार्ता कार्यक्रममा हामी लिम्बू तामाङ एसटी डिमान्ड कमिटी तथा वर्तमान पुर्वान्चल बौद्ध तामाङ संघको युवा मूल सचिव दिपु घिसिङ हामीसँग जोडिसक्नु भएको छ र हजुरलाई सजै गोर्खा वेब टिभीमा स्वागत गर्न चाहन्छु घिसिङज्यू।
नमस्ते फ्याफुल्ला। सर्वप्रथम त गोर्खा वेब टिभीको जम्मै दर्शकवृन्दलाई तामाङ जातिको नयाँ साल सोनाम लोछारको उपलक्ष्यमा तासी दिल्ला साथै शुभेच्छा ज्ञापन गर्दछु।
र घिसिङज्यू, तपाईँहरूको जुन चाहिँ लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको जुन चाहिँ सांस्कृतिक जनभेलामा जनताले पनि धेरै तपाईँहरूलाई सहयोग गर्नुभएको थियो र त्यस मुद्दामा हामी अघि सर्न चाहन्छु। जुन चाहिँ तपाईँहरूको जुन चाहिँ कमिटीको उपरमा धेरै आरोपहरू लागिरहेछ, जुन चाहिँ कुरा भन्दाखेरि लिम्बू तामाङ एसटी डिमान्ड कमिटी जन्मिनु चाहिँ किन पऱ्यो त भन्नुहोस् त घिसिङज्यू।
राम्रो क्वेसन गर्नुभयो तपाईँले। हेर्नुहोस्, सर्वप्रथम त म भन्न चाहन्छु पुर्वान्चल तामाङ बौद्ध सङ्घ र लिम्बू महासभा आसामको যৌथ नेतृत्वमा आज लिम्बू तामाङ एसटी डिमान्ड कमिटी जन्मेको हो। यो सबैलाई थाहा छ। र यो समिति जन्मेको एउटै नै कारण हो, लिम्बू र तामाङ जनजातिको उत्थानको लागि लिम्बू तामाङ जातिको जुन डिमान्डहरू, जुन प्राप्य डिमान्डहरू, हक र अधिकार मागको निम्ति यो सङ्गठन जन्मेको हो।
र तपाईँहरूको जुन चाहिँ लक्ष्य र उद्देश्यको उपरमा हामी मध्यनजर राख्दाखेरिदेखि लिम्बू र तामाङ छुट्टै गोर्खा जनगोष्ठीमा बृहत जनगोष्ठी महाजाति भन्छ गोर्खा होइन र, त्यसमा विभिन्न जात जनगोष्ठी हुनुहुन्छ। तर तपाईँहरूले आजको टाइममा केवल मात्र लिम्बू र तामाङ छुट्टै भएर तपाईँहरूले जाति फाड्ने कामहरू गरिराख्नु भएको छ भनेर विभिन्न प्रतिक्रियाहरू हामी पाइसकेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
हेर्नुहोस्, प्रतिक्रिया क्रिया प्रतिक्रिया मान्छेले दिइरहेको छ। हामीले काम गर्दैछौँ र भविष्य दिनमा पनि हामी लिम्बू तामाङ एसटी डिमान्ड कमिटीले गरेर जान्छ, स्पष्ट कुरा। र कुरा जाति भाँड्ने कुरा यो त आफ्नो आफ्नो यो सोच विचार हो। किन हो भन्दाखेरि आज लिम्बू तामाङ किन आज छुट्टै नै माग गर्दैछु हो। एज ए दिपु घिसिङ म आज गोर्खा महाजातिलाई धेरै नै सम्मान गर्छु, तर पनि आफ्नो आफ्नो छुट्टै एउटा यस गणतान्त्रिक देशमा बसेर सबैको आफ्नो हक र अधिकारको निम्ति बोल्ने र सङ्ग्राम गर्ने सबैको अधिकार छ। र लिम्बू तामाङ एसटी डिमान्ड कमिटीले जुन मागहरू गर्दैछ यो कुनै एउटा यो माग एउटा सांविधानिक माग हो। किन हो भन्दाखेरि तपाईँलाई ज्ञात छ कि छैन, इन्डियन कन्स्टिट्युसनको अन्डरमा, अन्डर 342 आर्टिकलको आधारमा अलरेडी लिम्बू एन्ड तामाङ ST पाइसकेको छ। जनजातिकरण 2003मै पाइसकेको छ सिक्किम र वेस्ट बेङ्गल, जहाँनिर गोर्खाको भास्ट पपुलेसन, गोर्खाको पपुलेसन धेरै छ।
हजुर
र हामीले यो माग कुनै हामीहरूको नयाँ माग होइन, यो हामीहरूको प्राप्य हामीले उम्काएको माग हो।
हजुर।
आज हेर्नुहोस्, यो लिम्बू तामाङ ST demand committee आज यो माग आज तपाईँले
घिसिङज्यू, अच्छा हामीले त्यो कुरा तपाईँको वक्तव्य हामी सुन्यौँ, बुझिसकेका छौँ। र तपाईँहरूले आज गोर्खा महाजातिको मुख्य धारा हो जुन चाहिँ गोर्खा जातिको ढुकढुकी भनिन्छ गोर्खा छात्र सङ्घ, गोर्खा सन्मिलन जस्तो सङ्गठनको माथि तपाईँहरूले भरोसा राख्न सक्नुभएको छैन।
हेर्नुहोस्, भरोसा राख्ने वा नराख्ने यसमा कुरा आउँदैन। यस गणतान्त्रिक देशमा बसेर मैले अलिक अगाडि नै भने, यस गणतान्त्रिक देशमा बसेर सबैको आफ्नो हक र अधिकारको निम्ति बोल्ने आफ्नो अधिकार छ र त्यसैले हामीले यो भोलि यो आवाज उठाइरहेछौँ। र भरोसा वा यो भरोसा छ छैन यो पछिको कुरा आउँछ। किन भन्दाखेरि सुन्नुहोस्, मेरो कुरा पनि अब तपाईँले मेरो कुरा पनि तपाईँले कम्प्लिट
होइन, म्याटर सुन्नुहोस् सुन्नुहोस् घिसिङज्यू, एकछिन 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 सुन्नुहोस् न, एकछिन सुन्नुहोस्। तपाईँले गोर्खा महाजातिको मुटुको ढुकढुकी भनिन्छ गोर्खा छात्र सङ्घ, तपाईँले एकचोटि उहाँसँग सम्पर्क गर्नु सक्नु पर्ने थियो, गर्नुपर्ने थियो।
भन्नुहोस्।
तपाईँहरूले गोर्खा सन्मिलनसँग सुन्नुहोस् सुन्नुहोस्, गोर्खा सन्मिलनसँग तपाईँले भेटघाट गर्नुभएको थियो, गोर्खा छात्रसँग तपाईँ भेटघाट गर्नुभएको थियो, भएको थिएन।
र त्यही विषयमा म बोल्न चाहन्छु। हेर्नुहोस्,
तपाईँहरूले मनमर्जी कामहरू गरेको जस्तै हाम्रो जनताले प्रतिक्रिया दिइराख्नु भएको छ।
एक्चुअली भन्नुभयो भने आज अगर गोर्खा सन्मिलन आक्सु जस्तो अर्गनाइजेसनले यदि हामीले डिभाइड गरेको जस्तो सोचेको छ भने उहाँहरूको यो मूर्खामी हो। किन हो भन्दाखेरि, किन मूर्खामी म भन्नु चाहन्छु भन्दाखेरि, हामी if they think that we are part of Gorkha, then म भन्नु चाहन्छु, हेर्नुहोस्, उहाँले यति दिनसम्म आज के हेर्नुभयो? आज लिम्बू तामाङ अलरेडी इन्डियन कन्स्टिट्युसनको अन्डरमा दुईवटा स्टेटमा उहाँले अलरेडी लिम्बू तामाङले ST पाइसकेको छ। त उहाँहरूले त्यतिखेर किन आवाज उठाउनु भएन? आज गोर्खा सन्मिलन भनौँ, आज आफू नै भनौँ, आज 2003 सनमा आज Sikkim and West Bengal state, West बेङ्गलमा 2003 सनमा स्वीकृति पाएको थियो लिम्बू तामाङले। त यहाँको संस्था सङ्गठन त्यतिखेर कहाँ गएको थियो? हामीले धेरै अपेक्षाहरू गऱ्यौँ, धेरै आशाहरू उहाँदेखि राखेको थियौँ, तर उहाँहरूले नबोल्दाखेरि, उहाँहरूले आवाज नउठाउँदाखेरि हामीले आज यो बाध्य, यो परिस्थिति आज आएको छ। र म एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, स्पष्ट कुरा, आज जनतालाई वा सारा जनतालाई, आज लिम्बू तामाङ ST demand कमिटीले कुनै खालको आज जाति बाँड्ने काम गरेको छैन।
घिसिङज्यू एकछिन सुन्नुहोस्
गोर्खा महाजातिमाथि यदि केही आइपरिआएछ भने भविष्यको दिनमा यो दिपु घिसिङले सारा तामाङ सन्तानलाई एउटा आह्वान अनुरोध गर्नु खोज्छ जे यस महाजातिलाई कसरी उद्धार गरौँ। र हामीले आफ्नो मागहरू मागेको यो कुनै गोर्खा महाजातिलाई डिभाइड गरेको वा कुनै खालको नेग्लिजेन्स गरेको यहाँ कुरा आउँदैन, स्पष्ट कुरा।
घिसिङज्यू, तपाईँले धैर्यको साथमा कुराहरू सुन्नुहोस् होइन र, हाम्रो दर्शकले हेरिराखेको छ। हिजो अस्ति खुब बेसी भन्नु गयौँ भने हामीहरू 15-20 सालको अघि मात्रै गोर्खा जनगोष्ठी भनेर इस्टाब्लिस गर्नु सक्षम भएको यस गोर्खा छात्र सङ्घ र गोर्खा सन्मिलनसँग तपाईँहरूले टेबल टक गर्नुभएको थियो, गर्नुभएको छैन निश्चय हो कि तपाईँले भन्नुहोस्। र उहाँसँग टेबल टक गरेर तपाईँहरूले तपाईँहरूको सिद्धान्तमा जानुपर्ने थियो, तर तपाईँहरूले आजसम्म गोर्खा छात्र सङ्घ र गोर्खा सन्मिलनसँग टेबल टकमा अझैसम्म बस्नु सक्नुभएको छैन। अगर तपाईँहरूले गोर्खा छात्र सङ्घ र गोर्खा सन्मिलनसँग तपाईँ टेबल टक गरेर बस्नुभएको भए निश्चय नै एउटा राम्रो रिजल्ट आउने थियो जस्तो लाग्दछ। आजको तारिकमा लिम्बू र तामाङ मात्रै छुट्टै भएर तपाईँहरूले के तपाईँहरूको उद्देश्यमा जो फतेह गर्नु सक्नुहुन्छ भनेर तपाईँ सोच्नुहुन्छ? घिसिङज्यू, के भन्नुहुन्छ तपाईँले?
हामीलाई पुरा विश्वास छौँ आज लिम्बू तामाङ एक भएको छ र लिम्बू तामाङ एसटी डिमान्ड कमिटीले आउँदो दिनहरूमा लिम्बू तामाङको विषय लिएर एसटीको जनजातिकरणको विषय लिएर आज पुरा आवाज सारा आसाममा, सुन्नुहोस्, सारा आसाममा आवाज उठाउनेछ र सारा आसामको लिम्बू तामाङलाई एक बनाएर यो आवाज, यो जुन चाहिँ मागहरू हामी गर्ने आज अलरेडी हामीले प्रिप्लान बनाइसकेको छौँ।
तपाईँहरूले एसटी पाउनुहुन्छ, अघि बढ्दैछ
र साथै मलाई कुनै लाग्दैन जे हामी कुनै एउटा अर्गनाइजेसनसँग पार्मिसन लिएर हामी यो काम गर्ने कुनै।
जनताले। घिसिङज्यू सुन्नुहोस्,
उहाँहरूले यति दिनसम्म अब के हेर्नु, उहाँहरूले यदि हामीलाई आज साँचो मनले हामीलाई लिम्बू तामाङ
तपाईँले पार्मिसन लिनुपर्छ घिसिङज्यू, तपाईँहरूले पार्मिसन लिनुपर्ने हो। तपाईँहरूले किन भन्दाखेरिदेखि आजभन्दा करिबन 20-25 राखेको छ, तपाईँहरूले किन पार्मिसन लिनु सक्नुहुन्न? पार्मिसन तपाईँहरूले लिनुपर्ने हो। किन एकछिन सुन्नुहोस्, तपाईँहरूले पार्मिसन लिनैपर्छ।
हेर्नुहोस्,
किन भन्दादेखि 10-15 वर्ष अघि तपाईँले हेर्नुहोस् जाति कुन चाहिँ स्थानमा थियो, आज जातिलाई कुन चाहिँ स्थानमा पार्न सक्षम भएको गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलनमाथि तपाईँहरूले उहाँसँग सरसल्लाह गरेर तपाईँहरूले अघि सर्नुपर्ने थियो। तर आजको तारिकमा तपाईँहरूले जनताले भनिरहेछ तपाईँहरूले जाति फाड्ने काम गरिराख्नु भएको छ आजको तारिकमा लिम्बू र तामाङले। हेर्नुहोस्, जब तक गोर्खा छ र लिम्बू छ, जब तक गोर्खा छ तब तक तामाङ छ। के भन्नु चाहनुहुन्छ तपाईँ?
यसमा विशेष गरेर म चाहिँ नाइ भन्नु चाहन्न र म कसैको बा हामीहरू यो लिम्बू तामाङ डिमान्ड कमिटीले कसैको क्वेसनको आन्सर दिनैपर्छ भनेर पनि कुरा आउँदैन, दिनैपर्छ कुरा पनि आउँदैन।
जनताको
किन भन्दाखेरि हेर्नुहोस्, आज लिम्बू तामाङ अलिक अगाडि नै तपाईँले भने जे आज एउटा देश एउटा संविधान, एउटै संविधानको आधारमा बसेर आज छिमेकी राज्यमा लिम्बू एन्ड तामाङ जनजातिकरणको मर्यादा अलरेडी पाइसकेको छ र यही छिमेकी राज्य यो आसाममा बसेर हामी एउटै संविधान एउटै कानुनलाई मानेर हामीहरू चाहिँ यो जनजातिकरणको मुद्दा अरूको आशा हामी भन्छ कि हामीलाई गरिदिन्छ कि भन्दै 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 आज यति साल बित्यो र यो उपाय नपाएर हामीले यो लिम्बू तामाङ एसटी डिमान्ड कमिटी माने खोलेको हो।
हजुर
र मेरो हिसाबमा मेरो नजरमा आज बहल मनोवृत्तिमा आज सोच्नु गयो भने आज आक्सुले होस् वा गोर्खा सन्मिलनले होस् राम्रै पाउनुपर्ने उहाँको एउटा जातिले, उहाँको लिम्बू तामाङ जाति उहाँको अंशले आज उहाँकै समस्या समाधान गर्नुको निम्ति एउटा आवाज उठाउँदै रहेछ। उहाँले यदि बहल मनोवृत्तिले सोच्यो भने, उहाँ पोजिटिभ माइन्डले सोच्यो भने उहाँले हामीलाई शुभेच्छा दिनुपर्ने जग्गामा उहाँले शुभेच्छा दिनुपर्ने, समालोचना गर्ने जग्गामा उहाँले शुभेच्छा दिनुपर्ने हो मेरो अन्दाजमा।
घिसिङज्यू एकछिन, उहाँहरूले कुनै प्रकारको आक्सुई होस्, गोर्खा सम्मेलनै होस्, उहाँहरूले तपाईँहरूको विरोध गरेको छैन। सुन्नुभयो? तपाईँले अलिकति त्यसमा अध्ययन गर्नुहोस्। केन्द्र मूल सचिव गोर्खा छात्र सङ्घको केन्द्र मूल सचिवज्यूले के भाषा राख्नुभएको थियो? तपाईँहरूले जुन दिन सांस्कृतिक जनभेलाको पछि नै उहाँहरूले भाषा के राख्नुभएको थियो? केन्द्र मूल सचिव नुमल छेत्रीज्यूले भन्नुभएको थियो जुन चाहिँ मुद्दालाई लिम्बू र तामाङले जनगोष्ठीले जुन चाहिँ एसटी डिमान्ड गरिरहेको छ भनेदेखि राम्रो कुरा हो भनेर भन्नुभएको थियो। र हामीसँग पनि जोडेर यदि काम गऱ्यो भनेदेखि, सङ्ग्राम गऱ्यो भनेदेखि अझै नै राम्रो रिजल्ट हुन्छ, आउँछ भनेर उहाँले उहाँको वक्तव्य राख्नुभएको थियो। र त्यसमा जनताले बुझ्नु सक्षम भएको छ कि आज लिम्बू सङ्गठनै होस्, तामाङ सङ्गठनै होस्, तर तपाईँहरूले कुनै प्रकारको गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलनसँग तपाईँहरूले मिलेर टेबल टक गरेर तपाईँहरूले तपाईँहरूको सङ्ग्रामी धारालाई अघि बढायो भनेदेखि चाहिँ राम्रो हुनेछ भनेर मूल गोर्खा छात्र सङ्घका मूल सचिव नुमल छेत्रीज्यूले उहाँको भाषा राख्नुभएको थियो। तर उहाँले कुनै दिन नुमल छेत्रीज्यूले कुनै दिन तपाईँहरूको उद्देश्यलाई विरोध गरेको छैन। तर तपाईँहरूले एटलिस्ट उहाँहरूसँग टेबल टक सरसल्लाह गर्नुपर्ने हो कि होइन, त्यो बताउनुहोस् त।
एक्चुअली हेर्नुहोस्, समयको परिस्थितिले पनि कतिपय कुराहरू गरिन्छ, समयको आह्वानले पनि कतिपय कुराहरू गरिन्छ। आज आक्सु होस् वा गोर्खा सन्मिलन कहिले जन्मेको हो? आज भारत स्वाधीन हुने अगाडि नै आज गोर्खा सन्मिलन जन्मेको हो। आज आक्सु 1976मा जन्मेको हो सङ्गठन। र हामीहरूको लिम्बू तामाङ जनजातिकरण यस इन्डियामा कहिले भेटेको हो? 2003 सनमा। त्यतिखेर त उहाँहरू संस्था सङ्गठन त्यतिखेर त उहाँहरू पुरा सक्रियतै थियो। त उहाँहरू त्यतिखेर किन भनिदिएन जे यहाँको आसामको रैथाने आसामको यहाँ बस्ने लिम्बू तामाङ पनि यहाँ दाजुभाइहरू छन् वा लिम्बू तामाङ परिवारहरू पनि छन्, यहाँहरू पनि एसटी पाउनुपर्छ भनेर किन भनेन त्यतिखेर? र अरू एउटा कुरा म भन्न चाहन्छु, आज गोर्खा महाजातिभित्र धेरै कास्टहरू, धेरै कम्युनिटीहरू आज मात्र सिड्युल टाइप मात्र होइन, आज सिड्युल कास्टमा पनि उहाँहरू भारतको संविधानको अनुसार उहाँहरू गाभिएको छ। र हामीहरू कतिपय मागहरू आकाशको साङपटा जस्तो भन्यो भने त हुँदैन नि। आज आक्सुको माग, गोर्खा सन्मिलनको माग मैले प्राय सुनेको अनुसार, जानेको अनुसार अन्ली सिड्युल टाइपतिर एसटीतिर उहाँहरू लम्किँदैछ, उहाँहरूको डिमान्डहरू अन्ली एसटीतिर। अनि सिड्युल कास्ट हामीहरूको गोर्खा महाजातिभित्र विभिन्न जाति उपजाति सिड्युल कास्टमा पनि छ, सिड्युल कास्टतिर चाहिँ उहाँहरूले किन माग गरेको छैन? यो क्वेसनहरू उहाँहरू एउटा उच्च पर्यायको नेतृत्व, उहाँहरू एक्सपिरियन्स भएको नेतृत्व, गोर्खा महाजाति को एउटा नेतृत्व लिने व्यक्तिहरू, उहाँहरूले सबै जात जनगोष्ठी गोर्खाको विभिन्न जाति उपजातिको वैशिष्ट्यहरू, उहाँहरूको क्यारेक्टरिस्टिकहरू, उहाँहरूको क्राइटेरियाहरू के के छ? किन भन्दाखेरि भोलिको दिनमा हामीले माग कसलाई गर्छौँ? हामी सरकारलाई गर्छौँ। त्यो सरकारको पनि आफ्नो आफ्नो एउटा सर्भिलेन्स वर्करहरू हुन्छ, उहाँहरूको पनि टिमहरू हुन्छन्। उहाँहरूको टिमहरूले पनि जब सर्वे रिपोर्टमा यो गोर्खाले जुनहरू मागहरू गर्दैछ यो 13वटा जात जनगोष्ठीको, यसमा सिड्युल टाइप पर्दैन सबै जाति जनगोष्ठी, त्यतिखेर त हामीले लिम्बू तामाङ त्यतिखेर त अटोमेटिकली ब्याकमा आइहाल्छ नि। उहाँहरूले हामीहरूको लागि यदि माग गरेको छ राम्रै हो। हामीहरू प्राय भनिरहेछौँ, म्याक्सिमम् हामीहरू सबै क्षेत्रमै उहाँहरूलाई हामीले साथ दिनेछौँ। गोर्खा महाजातिमाथि आक्सु होस् वा गोर्खा सङ्गठनको हरेक सङ्ग्रामी धारामा हामी पुर्वान्चल तामाङ बौद्ध सङ्घ युवाहरूले सधैँ नै साथ दिनेछौँ। यो कुरा स्पष्ट हो। र हामीहरू त कहिले पनि भनेको छैनौँ भने हामीहरूको पनि आक्सुमा धेरै हामीहरूको तामाङ दाजुभाइहरू छ, लिम्बू दाजुभाइहरू छ, यो आक्सु गर्नु पर्दैन भनेर हामी त कहिले पनि भनेको छैनौँ। आज क्वेसन जाति भार्ने कामहरू माथि हामीलाई आरोप माथि आरोप सोसियल मिडियामा होस् वा विभिन्न मिडियातिर हामीले सुन्नु पाएको छौँ, देख्नु पाएको छौँ। मलाई चाहिँ लाग्दैन हामीले कुनै जाति हामीले डिभाइड गरेको छौँ भनेर। बरञ्च हाम्रो यस गणतान्त्रिक देशमा बसेर हाम्रो आफ्नो हक र अधिकार हामीले सरकार समक्ष हामीहरू माग गरेको छौँ। र यो माग चाहिँ स्पष्ट कुरा हो। यो माग चाहिँ एकदम माने तपाईँको माध्यमबाट म भन्न चाहन्छु, यो माग हामीहरूको नन स्टप हुनेछ। जुन जबसम्म हामी एसटी पाउँदैनौँ, हामीहरूको नारा नो एसटी नो रेस्ट, यो चाहिँ अब लिम्बू तामाङ एसटी डिमान्ड कमिटीले गर्नेछ।
2, 3।
र घिसिङज्यू, तपाईँको कुरा हामी सुन्यौँ र यसको पछि तपाईँहरूको जुन चाहिँ तिनसुकियामा बहादुर चारालीमा जुन चाहिँ तपाईँहरूको सांस्कृतिक जनभेला थियो र त्यही जनभेलामा तपाईँहरूले कस्तो प्रकारको पब्लिकले सपोर्ट गर्यो र त्यस अनुष्ठान कति सफल भयो होला, तपाईँ के ठान्नुहुन्छ?
हेर्नुहोस्, म पुर्वान्चल तामाङ बौद्ध सङ्घ युवा समितितर्फबाट म बिलङ गर्छु। यो हामीहरूको एक्लै भन्यो भने अलिक गलत हुन्छ। किन भन्दाखेरि पुर्वान्चल तामाङ बौद्ध सङ्घ र लिम्बू महासभाको যৌथ नेतृत्वमा आज लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको बनेको हो। र लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको पहिलो कार्यसूची नै 28 जनवरी जुन तिनसुकिया जिल्ला बहादुर चारलीमा यो सांस्कृतिक जनमेला राखेको थियो।
हजुर,
र हामीले यो एउटा पहिला प्रयास थियो लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको, र हामीले सोचेको पनि थिएनौँ जे हामीहरूको जनसाधारणले लिम्बू तामाङ परिवारहरूले चाहिँ हामीलाई यति साथ दिन्छ भनेर। आज हेर्नुभयो होला तपाईँ अगाडि गएको थियो भने आज हामीहरूको जुन एउटा र्याली, ऐतिहासिक र्याली भयो, आज कति घन्टासम्म सायद त्यहाँ रास्ता अलिकति ब्लक भयो।
गएको थिएँ। हजुर हजुर
हामीले त्यति एक्सपेक्ट पनि गरेको थिएन। सबैले आफ्नो वेशभूषा लगाएर, आफ्नो कल्चर ड्रेस लगाएर आउनुभएको थियो। आज हामीहरूको अब खेन्जा लगाएर टोपी, माने टोपी त अब टागी भनिन्छ हामीहरूको तामाङ भाषामा, त्यस्तो लिम्बू भाषामा मैले सुनेको अनुसार लिम्बू भाषामा पागा भन्छ, यहाँ टाउकोमा जुन चाहिँ लगाउँछ सेतो फेटा जस्तो पागा।
हजुर हजुर
त्यो व्यक्तिहरू, त्यो दिदीबहिनी दाजुभाइहरू यति नै आएको थियो, हामीलाई धेरै खुसी भयौँ। हामीहरूको त एउटा प्रयास थियो, एउटा टेस्टिङ थियो त्यो दिन,
हजुर
र यति नै हर्ष भएको छौँ हामीले आफ्नो जनमानसलाई सपोर्ट देखेर। र यो आउँदा यो लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको अब ननस्टप धारावाहिक हामीहरूको सङ्ग्राम चलिरहन्छ।
हजुर।
अब आउँदै यो 12 फेब्रुअरीमै हामी दिसपुर लास्ट गेटमा हामीले अलरेडी पार्मिसन लिइसकेको छौँ। लिम्बू तामाङ एसटी डिमान्ड कमिटीले अलरेडी पार्मिसन लिइसकेको छ र हामीहरूको अवस्थान धर्मघट कार्यसूची 12 तारिक तपाईँको दिसपुर लास्ट गेटमा हुनु गइरहेछ। तपाईँहरू यदि जानुहुन्छ त्यसमा देख्नुहुन्छ हामीहरूको सक्रियता।
र घिसिङज्यू, तपाईँहरूको जुन चाहिँ लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको कुन दायित्वमा छ होला म थाहा छैन, अजय कुमार सुब्बा होला होइन उसको नाम होइन, हामीले भेटेको थियौँ। जुन चाहिँ उहाँको वक्तव्यमा हामीले देख्नु पाएको थियौँ, उहाँले तर गोर्खा छात्र संघ र गोर्खा सन्मिलनको माथि कुनै प्रकारको आस्था र भरोसा छैन भनेर उहाँको वक्तव्यमा सुन्नुभयो। कुनै दिन गोर्खा छात्र सङ्घले छुट्टै लिम्बू र तामाङ एसटी पाउनुपर्छ भनेर उहाँहरूले छुट्टै प्रस्तावहरू लिएको छैन भनेर आरोपहरू लाग्नुभएको थियो। त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, उहाँलाई त व्यक्तिगत म त्यति साह्रो उहाँलाई थाहा छैन, तर उहाँको जुन मन्तव्यहरू दिनुभयो, उहाँको पनि काहीँ न काहीँ उहाँहरूले हामीभन्दा धेरै अभिज्ञ व्यक्ति उहाँ हुनुहुन्छ।
हजुर
उहाँ गोर्खा सन्मिलन वा आक्सुमा उहाँ धेरै सिनियर, मैले जानेको अनुसार, म क्लोज छुइनँ तर उहाँदेखि पनि मैले स्टडी पाएको, उहाँको स्टडी मैले गरेको छु, उहाँको लाइफ कथाहरू।
हजुर
उहाँ लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको एज ए वर्किङ प्रेसिडेन्टको पदमा हुनुहुन्छ र उहाँले जुन भाष्यहरू राख्नुभयो सायद उहाँले काहीँ न काहीँ ठोकर पाएको छ।
हजुर।
किन हो भन्दाखेरि हामीले पनि मेमोरेन्डम, आक्सुको मेमोरेन्डम होस् वा गोर्खा सम्मेलनको मेमोरेन्डम हामी जब देख्दाखेरि उहाँ 11वटा जात जनगोष्ठीको नाम लिन्छ, प्लस त्यहाँ डबल लिम्बू एन्ड तामाङको पनि इन्क्लुड गरेको हुन्छ। तर त्यो मेमोरेन्डमको निचे यदि आज आक्सु नै होस् वा गोर्खा सन्मिलन नै होस्, Limbu and Tamang are already ST in two eaches, यो यदि लाइन लेखिदिएको भए under the Indian constitution 342 आर्टिकलको आधारमा Limbu and Tamang are ST in West Bengal and Sikkim state, यो यदि लेखिदिएको भए हामीलाई सायद आसाम गभर्मेन्टलाई सायद हामीलाई एनओसी दिनु अलिकति भए पनि अब कुण्ठाबोध गर्ने थिएन होला। हामीहरूको सोच हो, उहाँको सोच। आज हामीले यति धारावाहिक टाइपले हामीहरूको गोर्खा सन्मिलन होस्, आक्सुले आन्दोलन गर्छ, जनजातिकरण, उहाँले हामीहरूलाई सबै समेटेर आज 13वटा जात जनगोष्ठीलाई समेटेर उहाँहरूले सङ्ग्राम गर्छ। त्यो अलरेडी दुईवटा जाति जनगोष्ठी त भारतीय संविधानको अनुसार त अलरेडी पाइसकेको छ एसटी। त यो कुरा चाहिँ उहाँहरूले किन छर्लङ्गै भन्नु सक्दैन सभा समितितिर वा मेमोरेन्डम दिनु जाँदाखेरि? त्यतिखेर भनिदिँदाखेरि हामीलाई पनि अलिकति राम्रो लाग्ने थियो, अलिकति सायद हामीलाई पनि अरू नजरमा त्यो पर्यवेक्षकहरूले, अब्जर्भेसन टिमहरूले, एसटीको अब्जर्भेसन टिमहरूले सायद अरू नजरमा हामीलाई हेर्ने थियो।
हामी त welcome जनाउँछौँ, आज गोर्खा महाजातिमाथि सबैले पाओस् न एसटी
पाउनुपर्ने हो।
पाउनुपर्ने, त्यहाँ पनि एउटा क्राइटेरिया छ नि। अब ब्राह्मणले कहिले पनि अब बाहुनवाद, बाहुनहरूले सायद मलाई यो इन्टरभ्यू दिएर कतिपय व्यक्तिहरूलाई खराब पनि पाउँछ, तर फेक कुरा, म कसैको अगाडि वा कसैको अन्डरमा बस्ने केटा पनि होइन। म संस्था सङ्गठनलाई सधैँ नै सम्मान गर्छु, व्यक्ति विशेषलाई होइन। नेतृत्व लिने व्यक्तिहरूलाई म कहिले पनि उहाँको यदि आदर्शहरू राम्रो छ भने म सधैँ नै सम्मान गर्छु, तर उहाँको आदर्शमा यदि केही खोट छ भने स्पष्ट कुरा हामी छ्याल्लै भन्नेछौँ। राम्रो पायो भने पाओस्, नराम्रो पायो भने पाओस्, हामीलाई वा मलाई चाहिँ केही मतलब राख्दिनँ म त्यसमा, स्पष्ट कुरा। र बाहुनको कुरा, ब्राह्मणवादीले कहिले पनि एसटी पाउँछ तपाईँको नजरमा हेर्नुहोस्, सोच्नुहोस् त। ब्राह्मण त उच्च कापको मान्छे,
छेत्रीले पाउनु, छेत्रीले त पाउनुपर्ने हो।
छेत्रीको क्राइटेरिया चाहिँ म त्यति साह्रो अध्ययन पनि गरेको छुइनँ, त म त डाइरेक्ट स्पष्ट कुरा, म बाहुनहरूले चाहिँ सायद एसटी चाहिँ पाउने वा सिड्युल कास्ट सिड्युल ट्राइब पाउने उहाँहरू व्यक्ति चाहिँ उहाँहरूलाई दिँदा चाहिँ अलिकति अप्ठ्यारोमा पर्छ। र गोर्खा महाजाति वा आक्सु गोर्खा सन्मिलन यही महाजातिको भित्रमा बाँधेर बाँधिएको छ र उपाय नपाएर अब 13वटा जात जनगोष्ठी अब एससीलाई पनि एसटी मागेको छ, ओबिसीलाई पनि एसटी मागेको छ, जेनरललाई पनि एसटी मागेको छ, सबै खिचमिच। अनि कहाँदेखि अब एसटी दिन्छ? तपाईँ आफै विचार गर्नुहोस्।
तपाईँहरूले एक र तपाईँहरूको घिसिङज्यू, तपाईँहरूको जुन धरना कार्यसूची तपाईँले अलिक अघि बताउनु भएको थियो, जुन चाहिँ प्रतिवाद कार्यसूची अवस्थान धर्मघट कार्यसूचीको बारेमा तपाईँहरूको सङ्गठनका कति सदस्यहरू त्यस धर्मघट कार्यसूचीमा उपस्थित हुनु होला?
एक्चुअली सुन्नुहोस्, अवस्थान धर्मघट कार्यसूची एउटा गणतान्त्रिक प्रक्रियाले हुन्छ। अब सबै आन्दोलनहरू हामीहरूको गणतान्त्रिक पाराले हामीहरू गर्नुपर्छ र यो अवस्थान धर्मघट कार्यसूचीमा हामीले पनि अब कतिपय अब प्रशासनदेखि हामी अनुमति लिनुपर्छ र अनुमति हामीहरूको अलरेडी 150 जनाको हामीहरूको अनुमति छ।
हजुर।
त मलाई लाग्छ हामीले प्रत्येक जिल्लादेखि अब 10-10 जना गरेर हामीहरूले सदस्यहरू निम्ताएको छौँ। मिनिमम अब तपाईँको 300 लगभग हुन्छै यहाँ, र आउने अरू पनि हुन्छ होला, एस्पेक्ट हामीले त्यति साह्रो बोलाएको पनि छैन। यो एउटा अवस्थान धर्मघट कार्यसूची हो, त्यसमा हामीले बेसी चाहिँ निम्ताएको छैनौँ।
र हजुर, हाम्रो जानकारी अनुसार तपाईँ प्राक्तन गोर्खा छात्र संघको सक्रिय सदस्य तथा आज पुर्वान्चल बौद्ध तामाङ संघको जुन चाहिँ दरा मञ्च तपाईँले बस्नुभएको छ र दरा मञ्चको तितो मिठो अभिज्ञताहरू हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ?
हेर्नुहोस्, आक्सुको कुरा भन्यो भने मेरो लाइफमा सर्वप्रथम सङ्गठन गर्ने नै म आक्सु हो र आक्सु धेरै लामो मेरो जीवन कथाहरू छ। आक्सुको तितो मिठो धेरै अभिज्ञताहरू छ, जहाँ सायद म आज यस मञ्चमा वा यस तपाईँको यस स्टुडियोमा म भन्नु सक्दिनँ होला, किन भन्दाखेरि समय पनि लामो चाहिन्छ। आक्सुको कुरा अगर तपाईँले सोध्नु छ भने त्यसै तितो मिठो भने आक्सु मेरो एउटा आवेग थियो। आक्सुदेखि मैले एउटा जातीय आवेग, जातीय चेतना मैले सिक्नु पाएँ र आक्सु संस्था सङ्गठन मेरो हृदयमा सधैँ नै छ र भविष्य दिनमा पनि मर्नेसम्म पनि आक्सु मेरो हृदयमा बस्नेछ र आक्सुलाई म सधैँ सम्मान गर्छु। त व्यक्ति विशेषलाई म कहिले पनि मान्दैन।
हजुर।
म आक्सुको संस्था सङ्गठन, आक्सुको झन्डा, संविधानलाई म मान्नेछु, तर व्यक्ति विशेष नेता नेतृत्वहरूलाई मेरो नजरमा अगर उहाँ केही भुल गरेछ भने म छ्यालिङै म भन्नेछु, विगत दिनमा भनेको छु र आउँदो दिनमा पनि अगर त्यस्तै पर्याय परेछ भने म भन्नेछु स्पष्ट कुरा।
दिपु घिसिङको गाडीमा अझै पनि आक्सुको संविधान छ। तपाईँले आक्सुलाई यति नै माया गर्नुहुन्छ र आज तपाईँ किन आक्सुको मञ्चलाई चाहिँ छोड्नुभयो त होला?
आक्सु छोडेको कुरा यस्तो आउँछ, आक्सुको संविधान म धेरै नै फलो गर्छु। अलिक अगाडि नै भन्नुभयो जे तपाईँले मेरो गाडीमा सायद देख्नुभएको थियो होला। आक्सुको संविधान मैले जब आञ्चलिकको सेक्रेटरी थिएँ, आक्सुको संविधान मैले जेरक्स गरेर शाखाको भाइहरूलाई मैले दिएको थिएँ। शाखाको भाइहरूलाई, शाखाको सभापति मूल सचिवलाई जेरक्स गरी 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 मैले दिएको थिएँ।
हजुर
त्यतिखेर त्यो पर्यायसम्म मेरो जबनिकी मलाई सेन्ट्रलदेखि कल आयो पुर्वान्चल तामाङ बौद्ध सङ्घको सेन्ट्रल टिमदेखि, तपाईँ यसपालि हामीहरूको यस केन्द्रीय समितिमा आउनुपर्छ भनेर। त्यतिखेर मैले पनि सोचेँ, मूल सङ्गठनमा धर्नुलाई त धेरै व्यक्तिहरू छन्, धेरै दाजुभाइहरू छन्, र कुल सङ्गठनमा पनि त यो कुल सङ्गठनलाई पनि त जियाइराख्नुको लागि एकजना व्यक्ति चाहिन्छ। त मलाई महसुस भयो, अलिकति कमीको महसुस भयो। तर त्यसैले म संविधानमा मान्ने केटा हो। म अलरेडी जानेको अगाडि नै म रेजिग्नेसन लेटर दिएको थिएँ, तर कतिपय भाइहरूले सतीर्थहरूले मानेको थिएन र मानेको नमानेको धेरै मैले छोड्नेको कुरा पनि धेरै कारण आउँछ। किन भन्दाखेरि आज आक्सुको कुरा निस्काउनु भयो, म अलिकति लामो समय लिन्छु, मेरो आक्सुको लाइफको कुरा होइन, म छोटकरीमा कतिपय कुराहरू भन्नु चाहन्छु। डिब्रुगढ जिल्ला आज दुई भागको कुरा म आक्सुको डिब्रुगढ जिल्ला दुई भागको कुरा म भन्नु चाहन्छु। यसमा अलरेडी मैले सुन्नु पाएँ जे डिब्रुगढ जिल्ला एक भयो, मलाई धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। अनि त्यसको बादमा मैले फेरि एउटा डिसिसन लिएँ, एक्जिक्युटिभ राखेँ, मेरो आञ्चलिकको सबै सदस्यहरूलाई बोलाएँ, विभिन्न शाखा समितिको सभापति मूल सचिव र सबैलाई एक्सटेन्डेड एक्जिक्युटिभ राखेँ र त्यसमा मैले रेजिग्नेसन दिँदाखेरि उहाँहरूले मानेको थिएन।
हजुर।
किन भन्दाखेरि उहाँहरूले मेरो माथि धेरै नै आस्था एउटा भरोसा राखेको थियो। त मलाई पनि एउटा लागेको थियो मनमा जे म बिचमा यदि छोडेर गएँ भने अलिकति अब यस्तो परिस्थिति, यो दुई भाग परिस्थितिमा अगर म रेजिग्नेसन दिएँ भने अझ भगोडा भनेर मलाई भन्ने थियो होला सायद। त म त्यो धब्बा त्यो दाग म लिनु माने खोज्दिनँ थिएँ। त्यसैले जब निकी मिलो भन मैले साथो साथ मैले त्यो कल राखेर, मैले त्यो एक्जिक्युटिभ कल माने एक्जिक्युटिभ मिटिङ राखेर सभा समिति राखेर मैले रेजिग्नेसन दिएँ। मानेको थिएन भए तापनि मैले लाइभको मार्फत, मेरो फेसबुक लाइभको मार्फत मैले मनदेखि नै मैले रेजिग्नेसन दिएको हो। अब मिलो भनेर अलरेडी मैले थाहा पाएँ, मैले यही चाहेको थियो मिलोस् भनेर। तर अति दुर्भाग्यजनक कुरा अहिले मैले ग्रास लेभलमा अब सुन्नु पाउँदाखेरि अहिलेसम्म आज जुन चाहिँ दुई फैट थियो दुई फैट जस्तै छ, अहिलेसम्म कुनै टाइपको मिलमिलाप मैले देख्नु पाएन र त्यो अलिकति दुःख लाग्छ। किन भन्दाखेरि अब नेतृत्वहरूले आज केन्द्रीय पर्यायको नेतृत्वहरूले यदि यो साधारण जिल्ला यदि मिलाउनु सकेन भने उहाँले केन्द्रित्व गरेर केन्द्रीयमा नेतृत्व लिएर के लाभ? आफ्नै दाजुभाइ आफ्नै भाइलाई यदि सम्झाउनु सकेन भने त म एउटा सेन्ट्रल कमिटीलाई, आक्सुको केन्द्रीय समितिलाई एउटा आह्वान, एउटा रिक्वेस्ट गर्नु चाहन्छु जाते अति चाँडै हाम्रो डिब्रुगढ जिल्लामा आओस्, उहाँहरूले जुन दुई फुट भइरहेछ एक फुट उहाँहरूले बनाउनु कोसिस गरोस्, जाते भविष्यको दिनमा हामीहरूको डिब्रुगढ गोर्खावासी राइजले पनि एउटा राम्रो एउटा मेसेज पाओस्। उहाँ आज उहाँ सुनिल छेत्री दाजुको नेतृत्वमा एउटा राम्रो मेसेज पाओस् भनेर एउटा दाजुहरूलाई, सेन्ट्रल कमिटीको दाजुहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। किन भन्दाखेरि ग्रास लेभलमा हामी हिँड्छौँ, उहाँहरूले सायद सोच्दैछ होला मिलो मिलो भनेर, तर ग्रासरुट लेभलमा केही मिलेको छैन, स्पष्ट कुरा।
र घिसिङज्यू, हजुरलाई पनि तपाईँ साह्रै नै बिजी सिड्युलमा पनि तपाईँले यतिका समय हामीलाई साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आजको जुन चाहिँ अन्तर्वार्ता कार्यक्रममा हामीले धेरै कुराकानी हामी राख्यौँ, तर जनताको एउटै भनाइ छ, लिम्बू र तामाङ एसटी डिमान्ड कमिटी र गोर्खा छात्र संघ र गोर्खा सन्मिलन एउटा टेबल टक गरेर उहाँहरूको सङ्ग्रामी धारालाई अग्रसर अघि बढाएर लगेर गयो भनेदेखि एउटा राम्रो रिजल्ट आउँछ भन्ने जनताले भनिरहेको छ भनेदेखि आज लिम्बू र तामाङ छुट्टै भएको पनि हामी देख्न पाइरहेको छौँ। र दर्शकवृन्द, तपाईँहरूको आफ्नो आफ्नो मतामत, आफ्नो आफ्नो भनाइ के छ भनेदेखि तपाईँहरूको यस भिडियोको निचे कमेन्ट बक्समा आएर तपाईँहरूले कमेन्ट गरिदिनु अनुरोध गर्दै आजको अन्तर्वार्ता कार्यक्रम यतिमै टुङ्ग्याउँदैछु र हेरिराख्नुहोस् गोर्खा वेब टिभी।